सब थ्रीदेखि म पढ्दा पढ्दै पनि, स्टडी गर्दा गर्दै काम पनि गरिरहेको छु, जब पनि छ मेरो र लगायतै मैले यो पनि पार्ट टाइममा गरिरहेको छु, होइन? सो 1 घन्टा तपाईँले डेली निकाल्नु भयो भने, रेगुलरली निकाल्नु भयो भने मजाको इन्कम यहाँबाट पनि आउन सक्छ मजाले। र काम पनि त्यही काम हो जुन कि अहिलेसम्म हामी गरिरहेछौँ, रेगुलर हरेक दिन गर्छौँ, त्यही काम हो। सो त्यो के हो म बताउँछु तपाईँहरूलाई पिपिटी मार्फत। त्योभन्दा पहिला मलाई बताइदिनु, कतिजना एक्साइटेड हुनुहुन्छ यो मिटिङको लागि? प्रेम सरले ह्यान्ड राइज गर्नुभएको छ, अरूजनाहरूले थम्सअप गर्न सक्नुहुन्छ, च्याट बक्समा लेख्न सक्नुहुन्छ, कतिजना एक्साइटेड हुनुहुन्छ त यो मिटिङको लागि? आफूलाई, thank you Gopal sir, आफूलाई एउटा भाग्यमानी सोच्नु कि भगवान्ले तपाईँको लाइफमा एउटा यस्तो अपर्च्युनिटी, एउटा यस्तो अवसर दिएको छ जसले तपाईँको लाइफको जुन हुन्छ नि लाइफको टर्निङ पोइन्ट आउँछ। धेरै मान्छेको यहाँ लाइफको टर्निङ पोइन्ट यो स्टेजमा आएर आयो। या त तपाईँको फाइनेन्सियली कन्डिसनमा टर्निङ पोइन्ट हुनसक्छ, या त तपाईँको नलेजमा, या त तपाईँको जुन चाहिँ पर्सनल डेभलपमेन्टमा धेरै कुरा हुन्छ। पैसा नै सबै कुरा होइन, तर पैसा धेरै कुरा हो भनेर पनि भनिन्छ नि त। सो त्यो कुरा तपाईँले यहाँबाट आज बुझ्न सक्नुहुन्छ। I think यदि तपाईँले यहाँबाट त्यो कुरा लिनु छ भने मैले स्टार्ट गरेको अहिलेदेखि अब जति पनि मिनट हाम्रो जुन 60 मिनटको यो मिटिङ हुनेवाला छ त्यो नछोडिकन तपाईँले एटेन्ड गर्नुहोला, किनभने आधी कुरा बुझ्नुभयो, आधी कुरा बुझ्नु भएन भने मजै आउँदैन, होइन? के कुरा सिक्यो त त्यसको मतलब? सो यदि मलाई पुरै जानकारी लिनु छ भने पुरै हेरेर अनि जानु होला, अनि डिसिजन लिनु होला, ठिक छ? सो तपाईँहरूलाई म आज यो बिजनेस प्लानको बारेमा बताउँछु, होइन? सबैजना एक्साइटेड मलाई लाग्दै हुनुहुन्छ। एकचोटि एक्साइटेड हुनुहुन्छ भने, यदि सजिलो ठाउँमा हुनुहुन्छ भने भिडियो अन गर्न सक्नुहुन्छ। फटाफटी भिडियो अन गर्नु होला। म तपाईँहरूलाई त्यसपछि आजको जुन प्लान छ त्यो सो गर्नेछु। जुन प्लान हेरेर म आएको थिएँ, thank you Prem sir, जुन प्लान सो भएर म आएको थिएँ त्यही प्लानको बारे म तपाईँहरूलाई पनि बताउँछु। एक मिनट, मलाई एक मिनट मात्रै टाइम दिनु हजुर, भिडियो अन गर्नु। ओके, सो धन्यवाद जतिजनाले पनि भिडियो अन गर्नुभयो। I think comfortable ठाउँमा हुनुहुन्छ भने भिडियो अन गर्नु होला। र म आज तपाईँहरूलाई स्क्रिन सेयर गरेर यो बिजनेस को बारेमा बताउँछु र जति पनि कुरा छ I think धेरै कुरा आज सिक्न पाउनुहुन्छ, धेरै कुरा आज बुझ्न पाउनुहुन्छ र मार्केटमा के चलिरहेछ, कस्तो इन्कमको बारेमा कुरा भइरहेछ त्यसको बारेमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो यसको बारेमा म तपाईँहरूलाई बताउँदैछु अहिले हाम्रो जुन छ यो स्क्रिन सेयर गरेर। Okay, so thank you so much जतिजना पनि हुनुहुन्छ। नाउ अब म तपाईँहरूलाई welcome गर्छु वान्स अगेन। हाम्रो जुन 21st सेन्चुरीको यो बिजनेस प्लेटफर्म रहेको छ, यो बिजनेस अपर्च्युनिटी प्लान रहेको छ, त्योमा म तपाईँहरूलाई welcome गर्न चाहे। र अब हामी के बुझ्छौँ भन्दाखेरि कुन यस्तो इन्डस्ट्री हो जसले के गरिरहेछ भने हरेक मान्छेलाई तपाईँले काम गर्ने एउटा मौका दिइरहेछ, कुन यस्तो इन्डस्ट्री हो भनेर यसको बारेमा बुझ्छौँ। सो 21st सेन्चुरीको जुन बिजनेस छ त्योमा सबभन्दा फर्स्ट कुरा के आउँछ भन्दाखेरि ड्रिम। यो जुन कुरा छ नि, हामी हेर्नु, हामी सानैदेखि मेन्टालिटी हाम्रो सेट कस्तो गराएको हुन्छ भने हामी पढ्यो भने, हामी ठुलो बन्यो भने हाम्रो इन्कम स्ट्याटस राम्रो हुन्छ, लाइफ राम्रो हुन्छ। तर एक्चुअलीमा के हुन्छ नि, रियालिटी कुरा जो कि हामीलाई कोही पनि भन्दैन। हामी जुन सपना हेरेर आउँछौँ सानैदेखि पढेपछि डिग्री पाएपछि यस्तो कमाउने, यस्तो लाइफ हुन्छ, तर एक्चुअलीमा हुँदैन। तपाईँ हेर्नु, अहिलेको टाइममा तपाईँ काम नै खोज्न जानुभयो भने मार्केटमा जब छैन तपाईँ र हामीलाई दिनलाई। मार्केटमा जब छैन। जहाँ 200 सिटको लागि लोकसेवा खुल्छ त्यहाँ 2 लाख मान्छेले भरेर आउँछ। सो यदि हामीलाई त्यहाँबाट अलग भएर अर्को केही कुरा सोच्नु छ र मलाई आफ्नो ड्रिम पनि सक्सेस गर्नु छ भने केही न केही त अलग स्टेप लिनु पर्यो हामीलाई, हो कि नै? अभियसली लिनु पर्यो। सो फर्स्ट अफ अल हामी सपना कस्ता हुन्छन् हाम्राको भन्दाखेरि हामीसँग पैसा होस्, होइन, फाइनेन्सियली फ्रिडम होस् हामी, होइन, हामीसँग एउटा राम्रो घर होस्, मेरो आफ्नो पैसाले बनाएको राम्रो एउटा घर होस्, गाडी होस्, विदेश यात्रा गर्न पाऊँ भने जस्ता थुप्रै हुन्छ होइन सपनाहरू। तर हामीले त्यो सपनाको लागि अहिलेसम्म के गर्यौँ त? तपाईँ नै सोच्नु हो, तपाईँ र हामीले जुन एउटा पैसा कमाउने बाटोमा लागिरहेछौँ, के त्यो बाटोलाई हामीले त्यो इन्कम सक्सेस दिन सक्छ त? हामीले त्यो इन्कमको जुन फ्रिडम छ त्यो दिन सक्छ त? या त म 30 साल काम गरेर या त 60 साल काम गरेर पछि पनि मलाई फाइनेन्सियली फ्रिडम दिन्छ त? यो क्वेसनहरू हो कि हामीले काम मात्रै गर्ने भेडा बकरी जस्तो हो कि हामीले अगाडिको लागि फ्युचरको लागि पनि सोच्ने हो?
किनभने यदि मैले एउटा सर्वे अनुसार, फ्याक्ट अनुसार कुरा गरेँ भने तपाईँ 1960s को कुरा हेर्नु, एउटा मान्छे, एउटा फ्यामिलीको नि खर्च कति भइरहेको थियो भने 100 भइरहेको थियो। त्यसपछि 1980को कुरा गर्दाखेरि त्यही खर्च बढेर 1000 भयो र 2000को दशकमा त्यही खर्च बढेर 10,000 भयो। तपाईँ हेर्दै हुनुहुन्छ होइन, हाम्रो खर्च बढिरहेछ, एक्सपेन्सेस बढिरहेछ, महँगाई बढिरहेछ, तर तपाईँ आफूले सोच्नु त त्यो हिसाबले हाम्रो इन्कम बढेको हो त? पक्कै पनि नै। भोलि जति इन्कमको हाम्रो घरमा खाँचो थियो त्यति अहिले पनि छ होइन, तर हामीलाई जति पनि इन्कमको खर्चको हाम्रो जुन ब्यालेन्स हुन्छ नि त्यो कहिले पनि भइरहेको छैन। कमाइ भनेको भन्छ नि आम्दानी अठनी खर्च रुपैयाँ भनेको त्यही भइरहेछ। सो यदि कन्डिसन अहिले यस्तो छ भने आउनेको जेनेरेसनको लागि हामी के गरेर गइरहेछौँ? मेन त प्रब्लम त्यहाँ आउने हो नि त, के गरेर गइरहेछौँ भनेर, के छोडेर गइरहेछौँ। सो एउटा यस्तो छ कि अहिलेको टर्ममा हामीले पैसा कसरी कमाइरहेछौँ त? अहिलेको जेनेरेसनहरू जति पनि हुनुहुन्छ हामीले यही क्याटेगोरीमा बसेर हामीलाई पैसा कमाउनु पर्ने हुन्छ। हेर्नु, तपाईँ काम गर्नुहुन्छ गर्नुहुन्न त्यो अर्को कुरा हो, तर एक्चुलीमा के कुरा हो, के सही तरिका हो, हामी कति पानीमा छौँ र हामी के के गर्न सक्छौँ, यो कुरा त एटलिस्ट हामीलाई थाहा हुनु पर्यो होइन। सो के भइरहेछ भन्दाखेरि यो स्लाइडले तपाईँहरूलाई बताउँछ कि हामी कुन क्याटेगोरीमा पर्छौँ। या त मान्छेले एक्टिभ क्याटेगोरीमा एक्टिभ भएर काम गरेर पैसा कमाउन सक्छ, या त प्यासिभ काम गरेर पैसा कमाउन सक्छ। म आफै पनि जब होल्डर हो, म आफै कसैले पनि भन्दिनँ कि तपाईँले जागिर गर्नु भनेको नराम्रो हो, तर जागिर सँगसँगै तपाईँले एउटा अझै एक्स्ट्रा इन्कम गर्ने मौका भेटिरहेछ भने किन नै, हो कि नै? सो एक्टिभ क्याटेगोरीमा पढ्ने मान्छेहरू या त इम्प्लोइड हुन्छ होइन, या त सरकारी जागिर खाने या त प्राइभेट जागिर खाने, जहाँ तपाईँले आफ्नो क्वालिफिकेसन, डिग्री, मेहनत हेराएर के गर्नुभयो त स्यालेरी बेसिसमा काम गर्नुभयो। र यदि तपाईँको त्यो महिनाभित्रमा तपाईँले कुनै दिन जान पाउनु भएन, अभियसली त्यो दिनको पैसा तपाईँलाई आउँदैन। र सेल्फ इम्प्लोइड भनेको स्वरोजगार हो, जहाँ तपाईँले आफ्नो केही लगानी गरेर आफ्नो सानोतिनो बिजनेस गर्नु भएको छ र त्यहाँबाट पनि के छ, तपाईँको बिजनेस आज तपाईँले चलाउनु भयो, तपाईँको बिजनेसको सटर आज खुलेको छ भने तपाईँले इन्कम पाउनुहुन्छ, यदि तपाईँको सटर बन्द रह्यो भने तपाईँलाई इन्कम आउँदैन। एक्टिभ क्याटेगोरीको मान्छेको प्रब्लम के छ भन्दाखेरि जबसम्म तपाईँ आफ्नो कामको लागि उभिराख्नुहुन्छ त्यति बेलासम्म तपाईँलाई इन्कम आउँछ, जति बेला तपाईँ आफ्नो कामको लागि हुनुहुन्न त्यति बेला तपाईँलाई इन्कम आउँदैन। अब तपाईँलाई म एउटा म्याजिक हेराउँछु है। सो प्यासिभ इन्कम गर्ने मान्छेहरू को हुन्छ भन्दाखेरि प्यासिभ इन्कम मान्छे नै हुन्छ, तर उहाँहरूले अलिकति मात्रै काम के गरेको हुन्छ, डिफरेन्टली गरेको हुन्छ। उहाँले पैसाले पैसा कमाउने टेक्निक गरेको हुन्छ। उहाँले कसरी सोचिरहेको हुन्छ भन्दाखेरि म एकजना मान्छे दिनमा 24 घन्टा मात्रै काम गर्न सक्छु, तर एकजना मान्छेको तल 10 जना मान्छे भयो भने त्यो 10 जनाले एक दिनमा 24 घन्टा काम गर्यो भने सोच्नु कति घन्टा काम भयो। सो त्यसरी उहाँले आफ्नो कामलाई डिभाइड गरेर चलेका हुन्छन्, किनभने त्यहाँ एउटा सिस्टम हुन्छ। प्यासिभ इन्कममा सिस्टम हुन्छ, सिस्टम बेसिस पैसाले पैसा कमाएर दिइरहेको हुन्छ, एउटा टिम हुन्छ, त्यहाँ पैसा आएर हुन्छ। सो प्यासिभ इन्कमको मान्छे कस्तो हुन्छ त, बिग बिजनेसम्यानहरू होइन, ठुला ठुला बिजनेसम्यानहरू जुन छ उहाँहरूको तलमा हेर्न सक्नुहुन्छ कति धेरै कर्मचारीहरूले काम गरेर हुन्छ, लाखौँ कर्मचारीहरूले काम गरेको हुन्छ। र त्यस्तै बिजनेसम्यानहरूले के गर्छ त, इन्भेस्ट पनि गर्छ। अब म सर्वेको कुरा गर्छु भने 95% मान्छेले एक्टिभली पैसा कमाउन रुचाउँछ, किनभने मान्छेले धेरै टेन्सन लिन मन पर्दैन हो। सो त्यही भएर के भइरहेछ भने यदि हामीले एक्टिभली पैसा कमाउँदैछौँ, यदि तपाईँ हामीलाई थाहा छ हामी एक्टिभ क्याटेगोरीमा छौँ भने यो सोच्नु एकचोटि हामीसँग पैसा कस्तो छ, 5% मात्रै, किनभने हामीले चाहेको कुरा हामीले किन्न पाउँदैन, किनभने हाम्रो खल्तीमा पैसा हुँदैन, कहीँ न कहीँ हामी आफ्नो लाइफलाई कम्प्रोमाइज गरेरै बाँचिरहेको हुन्छौँ। तर अर्को के छ भने प्यासिभ इन्कम गर्ने मान्छे, प्यासिभ इन्कम गर्ने मान्छे कस्तो हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको 5% मात्रै यस्ता मान्छे हुन्छ जो कि आफ्नो लागि हार्डवर्क गर्नलाई रेडी हुन्छ, तर के छ भने उनीहरूसँग 95% के हुन्छ त पैसा हुन्छ हो। सो यदि हाम्रो ड्रिमहरू प्यासिभ इन्कम गर्ने मान्छेहरू जस्तो छ, प्यासिभ इन्कमले लग्जरियस लाइफ बाँचे जस्तो छ भने अभियसली हामीलाई पनि प्यासिभ इन्कम गर्ने बाटोतिर जानु पर्यो। सधैँभरि दाल भात खाएर मासुको टेस्ट ल्याउन सक्दैनौँ, मासुको टेस्ट ल्याउनु छ भने मासु नै खानु पर्यो हामीलाई। सो प्यासिभ इन्कम गर्ने दुईटा बाटो मैले बताएँ, तर एउटा अझै पनि बाटो छ जुन बाटो म तपाईँहरूलाई बताउँछु। यदि मलाई महिनाको लाखौँ कमाउनु छ होइन, महिनाको लाखौँ कमाउनु छ भने जागिरबाट हुन सक्दैन। यदि तपाईँको 5 वर्ष या 10 वर्षपछि पनि 1 लाख महिनाको भयो भने त्यति बेलासम्म त महँगाई पनि I think धेरै बढिहाल्छ, हो कि नै? र प्रोफेसनली यदि तपाईँ आफ्नो स्वरोजगार गरेर खोज्नुहुन्छ कि म मेरो महिनाको यति हुन्छ भने त्यति बेला पनि हुन सक्दैन। क्याटेगोरी के छ भन्दाखेरि बिजनेसबाट यो कुरा हुन सक्छ, तपाईँ र हामीले यो कुरा पाउन सक्छौँ।
सो अब बिजनेसमा पनि के छ त? दुईटा टाइप छ, दुई प्रकारको बिजनेस छ जहाँ हामीले यहाँबाट सक्सेस पाउन सक्छौँ, होइन? सो यहाँबाट के भयो भन्दाखेरि वान आउँछ ट्रेडिसनल बिजनेस, जुनमा के हुन्छ भने परम्परागत बिजनेस। अहिलेसम्म पनि यो 21st सेन्चुरीमा डिजिटलाइज भएर पनि के छ त? ट्रेडिसनली नै सबै काम भइरहेछ। त्यहाँ के हुन्छ भने तपाईँको इन्भेस्टमेन्ट चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, एरिया लिमिट हुन्छ तपाईँको। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर काम गर्न सक्नुहुन्छ। अहिले नै कतिजनाले म इन्डियादेखि छु, म नेपालगञ्जदेखि छु, भक्तपुरदेखि छु भनेर भन्नुभयो नि। तर यदि तपाईँले कुनै पनि ट्रेडिसनल बिजनेस गर्नुहुन्छ भने तपाईँ आफ्नो एरियामै गर्नुहुन्छ, टाइम बाउन्डेसन हुन्छ, तपाईँ 9 to 5 गर्नुहुन्छ, 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 18 घन्टा मात्रै गर्न सक्नुहुन्छ, होइन? त्यहाँ तपाईँको सेक्युरिटी भन्ने कुरा के पनि हुँदैन, इन्भेस्टमेन्ट भएको छ, कति बेला तपाईँको लसेस हुन्छ बिजनेसमा थाहा हुँदैन, किनभने बिजनेस हो, तपाईँले एकचोटि पैसा लगानी गर्नु भएको छ, त्यो बिजनेस चल्छ कि चल्दैन तपाईँको त्यो ग्यारेन्टी हुँदैन। तर अब यदि म डाइरेक्ट सेलिङ बिजनेसको कुरा गर्छु, 21st सेन्चुरीको कुरा गर्दैछु भने यहाँ तपाईँको इन्भेस्टमेन्ट भनेको जिरो हुन्छ, लगानी भनेको के पनि हुँदैन, होइन? र त्यहाँ तपाईँको एक्सपिरियन्स पनि चाहिँदैन, किनभने हामीले सधैँ अहिलेसम्म यो कुरा गरिरहेछौँ र अगाडि पनि हामीले गर्ने नै छौँ। एक्सपिरियन्स चाहिँदैन र एरिया लिमिट पनि हुँदैन। तपाईँ जहाँ पनि भएर तपाईँले यहाँ अनलाइन गर्न सक्नुहुन्छ, अफलाइन गर्न सक्नुहुन्छ, जहाँबाट पनि। र टाइम बाउन्डेसन पनि हुँदैन, तपाईँले फ्लेक्सिबल हुने टाइममा गर्न सक्नुहुन्छ। सेक्योर भनेको 100% हुन्छ र रिस्क नै हुँदैन, किनभने इन्भेस्टमेन्ट नै तपाईँको लागेको छैन, लसेस भन्ने कुरा नै आउँदैन। सो अब म अलिक ब्रिफमा के बुझ्छु भने ट्रेडिसनल बिजनेसलाई, अब हेर्नु, ट्रेडिसनल बिजनेसलाई हामी कसरी बुझ्ने हो भन्दाखेरि तपाईँ र यदि हामी ग्राहक छौँ, हामीले हरेक आइटम आफ्नो नजिकको किराना पसल या त भाटभटेनीबाट लिइरहेछौँ भने अभियसली त्यो भाटभटेनीले या त त्यो किराना पसलले त्यो सामान बनाउँदैन, त्यो त कहीँ न कहीँबाट ल्याइरहेछ। सो म्यानुफ्याक्चरिङ जुन हुन्छ, हाम्रो फ्याक्ट्रीको बनाउने कस्ट कति हुन्छ त? 30 to 40%। र उहाँहरूले जुन हाम्रो डिलरलाई, होलसेलरलाई या त एडभर्टाइजिङमा खर्च गरेका हुन्छन्, त्यो सबै कसले बेहोर्छ त? हाम्रो ग्राहकहरूले, हाम्रो कन्ज्युम गर्ने मान्छेले। सो यदि यो बिचको मान्छे भएन भने, यदि यो बिचको मान्छे भएन भने अभियसली हाम्रो जुन छ एक्सपेन्सेस कम हुन जान्छ। त्यसैले डाइरेक्ट सेलिङ बिजनेसमा के हुन्छ, त्यो त 60 to 70% जति पनि छ एज अ सिस्टममा, जुन कि प्यासिभ इन्कम तपाईँलाई सिस्टम आउँछ, त्यो सिस्टमले तपाईँलाई के गरिदिन्छ त? रिटर्न गरिदिन्छ, होइन? सो यसरी तपाईँ र हामीले के पाउँछौँ त? आफ्नो बेनिफिट पाउँछौँ। एन्ड जति पनि सर म्याम हुनुहुन्छ, I request, यदि तपाईँसँग 40 मिनट छ भने तपाईँ यो मिटिङ हेर्नु होला, किनभने तपाईँहरूले धेरै कुरा छोडेर आउनु भएको छ र यदि यो मिटिङ तपाईँको लागि लाइफ चेन्जिङ हुन सक्छ, तपाईँ चाहनुहुन्छ कि यो मिटिङ मेरो लागि लाइफ चेन्जिङ होस् भने तपाईँको माइन्डमा त्यो कुरा आउनु पर्यो, होइन? सो that's why अलिकति म सक्दो जति भइरहेछ त्यति राम्रो र छिटो गरिरहेको छु तपाईँहरूको लागि नै, किनभने म चाहन्छु यो 40 मिनटमा सकोस् भनेर। सो मुभ अन गरौँ कि एक्सपर्टहरूले के भनेको छ। तपाईँले उहाँले चिन्नु भएको छ सायद, बिल गेट्स भनेर नाम सुन्नु भएको छ। इफ उहाँले के भनेको छ, "If I will start all over again, I will choose network marketing, that mean direct selling," होइन? किनभने यस्ता कुरा, किनकि यो इन्डस्ट्रीमा यति पावर छ कि कोही पनि जसलाई बिजनेसको बी पनि आउँदैन, उसलाई पुरै एक्सपर्ट बनाउने काम गर्छ। उसलाई पुरै, चाहे उसको कम्युनिकेसन स्किल्स होस् या त उसको पर्सनल डेभलपमेन्ट होस्, ओभरअल नलेज दिने काम गर्छ यो डाइरेक्ट सेलिङले। यो मैले भनेको होइन कि यो तपाईँले विवेक बिन्द्राको तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, जो कि अहिलेको टाइममा धेरै नै राम्रो बिजनेस इन्फ्लुएन्सर रहेको छ। सन्दीप महेश्वरीले आफै पनि भनेको छ। वारेन बफेट, जो कि इन्भेस्टर्समा सबभन्दा नम्बर 1 इन्भेस्टर्स आउँछ, उहाँले पनि भन्नुभएको छ। सो एक्सपर्टहरूले त त्यतिकै भनेको होइन, होइन? सो अभियसली यो इन्डस्ट्री भनेको धेरै राम्रो छ। अब बुझौँ हामी खर्चबाट कसरी हाम्रो जुन महिनाको खर्च छ, हाम्रो जुन आम्दानी गरेर ल्याउँछौँ र हरेक महिना त्यो किराना पसललाई, त्यो भाटभटेनीलाई दिइरहेको छ, त्यो खर्चबाट अब हामीले इन्कम गर्न सक्छौँ, आम्दानी निकाल्न सक्छौँ। कसरी भन्दाखेरि वान एन्ड ओन्ली जुन मार्केट छ, त्यो के हो भन्दाखेरि तपाईँको भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड, जहाँबाट तपाईँले के पाउनुहुन्छ त? यो हर एक सुविधाहरू पाउन सक्नुहुन्छ, जुन कि उहाँको म्यानेजिङ डाइरेक्टर गौतम बाली सरले भन्नुहुन्छ कि "सोचने की हिम्मत तो करो, हर सपना हो सकता है पूरा।" That mean हामीलाई सपना हेर्नलाई पैसा लाग्दैन, तर हामी सोच्नु त हामी सोच्यौँ भने कति ठुलो सोच्न सक्छौँ, तर हामी आँट पनि गर्दैनौँ कि सोच्न पनि हामी त्यो कुरा सोच्न सक्छौँ भनेर।
सो के भनिरहेछ, जबसम्म हामी सोच्दैनौँ तबसम्म त्यो एचिभ गर्दैनौँ, होइन? जब जो पनि मान्छेले हेलिकप्टर बनायो, जो पनि मान्छेले एरोप्लेन बनायो, उसको माइन्डमा सबभन्दा पहिला आएको होला कि हो मलाई यो स्टिलको कुरालाई उडाउनु छ भनेर। त्यति बेला त्यो मान्छेमाथि कतिजना हाँसेको होला, तैपनि उहाँले इमेजिन गर्नुभयो, that's why आज हामी एरोप्लेनमा बसिरहेछौँ, हो कि नै? हो। सो अभियसली सबै कुरा कहाँ आउँछ त? माइन्डबाट नै आउँछ। कति राम्रो सोच छ तपाईँको त्यो अनुसारले आउँछ। उहाँ हुनुहुन्छ हाम्रो म्यानेजमेन्ट टिम। त्यसै गरी हाम्रो दिल्लीको ओखलामा रहेको छ हेड अफिस, जुन कि आफ्नो नै जमिनमा रहेको छ। त्यसै गरी तपाईँ यहाँ एउटा दुईटा तिनवटा होइन, टोटली 11वटा कन्ट्रीमा तपाईँ काम गर्न सक्नुहुन्छ, फोरेन करेन्सीहरू पनि कमाउन सक्नुहुन्छ। सोच्नु त, यदि हामी कुनै पनि बिजनेस डेभलप गर्न चाह्यो अर्को कन्ट्रीमा गएर भने तपाईँलाई हामीलाई कति धेरै प्रब्लम्सहरू फेस गर्नुपर्छ, उसको लिगल रुल्स एन्ड रेगुलेसन्सहरू। तर यहाँबाट हामी स्टार्ट गर्दैछौँ भने हामीले साउदी अरेबिया, दुबई, ओमान जस्ता देशहरूको इन्कम जुन छ गर्न सक्छौँ, यहाँ बसेरै गर्न सक्छौँ, अनलाइन नै। अनलाइन त हर एक ठाउँमा तपाईँ जान सक्नुहुन्छ नि त, त्यो गर्न सक्नुभयो। त्यसै गरी वर्ल्डको टप 100 डाइरेक्ट सेलिङ कम्पनीमा हामी 36th ऱ्याङ्कमा छौँ। त्यसै गरी विभिन्न टाइपका अवार्ड एन्ड रेकग्नाइजेसन छ। एवार्डको कुरा म कसरी गर्दैछु, कोही मान्छेले एसएलसी पास गरेको छ या त मास्टर्स क्लियर छ, कसरी बुझ्नुहुन्छ? अभियसली उसको सर्टिफिकेटले, होइन, राइट? सो के भइरहेछ भने यहाँ तपाईँले यस्ता यस्ता एवार्डहरू छ, डब्लुएचएले दिएको सर्टिफिकेट, आइएसओले प्रमाणित गरेको सर्टिफिकेट, हलाल सर्टिफिकेट, जसले के बताउँछ भने यो इन्टरनेसनल लेभलको सर्टिफिकेसन छ र तपाईँले यहाँ काम गर्नुभयो भने सबै सामानहरू तपाईँको इन्टरनेसनल लेभलको पाउनुहुन्छ भनेर। अब म कुरा गर्छु तपाईँलाई नेपालको टर्ममा यो इन्डस्ट्रीको भ्यालुएसन कस्तो छ भनेर, ठिक छ, कन्डिसन कस्तो छ भनेर। सो यो यदि म नेपाल सरकारको कुरा गर्दैछु भन्दाखेरि नेपालमा धेरै नै स्ट्रिक्ट रुल एन्ड रेगुलेसनको छ डाइरेक्ट सेलिङको त्यो टर्ममा, होइन? सो भेस्टिजलाई के गरेको छ त, हेल्दी लिभिङको नामले रेजिस्टर गरेर इजाजत दिएको छ कि तपाईँ हेल्दी लिभिङको नामले चलाउन सक्नुहुन्छ। किनभने नेपालमा कुनै पनि कम्पनी आउँदाखेरि नेपाल सरकारले नियम नै बनाएको छ कि तपाईँले यहाँको नामले चलाउनु पर्छ भनेर। सो त्यसै गरी तपाईँले यसको हेड अफिस काठमाडौँमा रहेको छ र विभिन्न ठाउँमा ब्रान्चेस खुलिसकेको छ। अल ओभर नेपाल अहिले 19वटा ठाउँमा ब्रान्चेस खुलिसकेको छ। अब एउटा कुरा सोच्नु त, कुनै पनि कम्पनी या त कुनै पनि बिजनेसले तपाईँको कन्ट्रीमा आएर 18-19वटा ब्रान्चेस खोलेर त्यतिकै त बसिरहेको छैन। अभियसली कहीँ न कहीँ कोही न कोही काम गरिरहेछ। करोडौँ मान्छेले नेपालबाट काम गर्दैछ, हरेक दिन जोइनिङ हुँदैछ, हरेक दिन काम भइरहेछ अभियसली। सो यदि हामी अहिले यो 21st सेन्चुरीमा अहिले हामी यो अपर्च्युनिटीलाई ग्र्याब गरिरहेको छैनौँ भने कहीँ न कहीँ पक्कै पनि हामी पछाडि परिरहेछौँ। भोलि गएर हाम्रो छोराछोरीले भन्ला कि मैले पनि भेस्टिज जोइन गरेँ, डाइरेक्ट सेलिङ जोइन गरेँ, त्यति बेला हामीलाई पछुताउनु नपरोस्, होइन? किनभने यो कम्पनी रुक्नेवाला छैन, यो बिजनेस रुक्नेवाला छैन, किनकि सबभन्दा राम्रो अहिले बिजनेस भनेको यो डाइरेक्ट सेलिङ बिजनेस रहेको छ। कि अब आउने 49वटा ठाउँमा अनुमति प्राप्त भइसकेको छ, 49वटा ठाउँमा नेपालमा ब्रान्चेसहरू खुल्छ भनेर। अब म तपाईँलाई हामी जस्तै जो तपाईँ म यहाँ बोल्दैछु होइन, म पनि 6 महिना पहिला तपाईँहरूको ठाउँमै बसेको थिएँ कि र अरू सर म्यामले के गर्दै थियो त मिटिङ दिइरहेको थियो। तर आज म यो कन्डिसनमा किन छु? किनकि यो इन्डस्ट्रीले त्यति कुरा मलाई दियो र त्यति कुरा मैले सिक्न पाएँ। त्यसै गरी नै तपाईँलाई हिरो जुन हुन्छ हाम्रो जिरोदेखि हिरो बन्ने यात्रा आज म तपाईँलाई हेराउँछु कि कस्ता छन् भनेर। सो उहाँ हुनुहुन्छ हाम्रो 19 वर्षका हुनुहुन्छ महेन्द्रनगरबाट जानकी जोशी म्याम, जुन कि एउटा कलेज गर्दाखेरिको जुन हुन्छ नि एज हाम्रो, त्यति बेला हामी आफ्नो प्यारेन्टमाथि डिपेन्ड हुन्छ होइन, प्यारेन्टले सबै कुरा गरिदिन्छ भनेर आमा बुवाले गरिदिन्छ। तर त्यति बेला यदि तपाईँले अर्निङ गर्न स्टार्ट गरिसक्नुभयो भने त्योभन्दा ठुलो खुसी न त आमा बुवाको लागि केही हुन्छ न त तपाईँको लागि केही हुन्छ। सो स्कुलिङ गर्दाखेरि होइन, एउटा कलेज गर्ने विद्यार्थी होइन, जसको फ्याकल्टी नै बिजनेस होइन, एचए फ्याकल्टी गरेका मान्छेहरूले के गरिरहेछ त यहाँबाट इन्कम गरिरहेछ होइन। उहाँ हुनुहुन्छ हाम्रो कवि कडेल सर, जुन कि नेपाल आर्मी पुलिसमा काम गरेर त्यति धेरैको इन्कम गर्दै हुनुहुन्छ। सोच्नु, गभर्मेन्ट जब गर्ने मान्छेले के जरुरी थियो त यदि तपाईँ हामी सोच्छौँ, किनकि अहिलेको जुन पेन्डेमिक टाइमबाट हामी निस्केर आएको छौँ, पेन्डेमिकले बताइदियो यदि एउटा दुईटा अझै पनि पेन्डेमिक आइदियो भने सबैजनाको काम ठप्प हुन्छ, हो कि नै? सो यो काम यस्तो काम हो कि तपाईँ पेन्डेमिक आओस् या केही पनि होस्, मान्छेले खानलाई र लाउनलाई कहिले पनि छोड्दैन, हो नि?
सो हाम्रो यो बिजनेस कहिले पनि रुक्दैन। त्यसै गरी धेरै यस्ता लिडर छ जसको यदि मैले इक्जाम्पल दिन थालेँ भने I think यो सेसन नै के हुन्छ त, इन्ड हुन्छ। यस्ता मान्छे जोसँग क्वालिफिकेसन छैन, एजुकेसन छैन, त्यस्ता मान्छेहरूले पनि हामीले सोचे भन्दा बढी यहाँबाट अर्निङ गरिरहेछ। कसरी? उसले आफ्नो क्वालिटी अनुसार, उसले आफ्नो हिम्मत अनुसार, उसकोमा जति खुबी छ खुबी अनुसारको। त्यसरी नै धेरै मान्छे यस्ता छन् जुन कि के गरेछ, सबभन्दा ठुलो नेपालीको सबभन्दा ठुलो सपना के हुन्छ त, कार लिनु, आफ्नो घरको अगाडि चार चक्का गाडी आफ्नो आफ्नो पैसाबाट के गर्नु त, खडा गर्नु। तर के छ, यो इन्डस्ट्रीले यो मौका पनि दिइरहेछ तपाईँलाई, यहाँबाट त्यो कुरा पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। हरेक महिना यसको लागि पनि बेग्लै तपाईँलाई फन्ड आउने गर्दछ। सो एचिभरको मैले भने नि, एचिभरको यदि मैले कुरा गरेँ भने त यो सेसन नै इन्ड हुन्छ। यो कुराहरू हामी अगाडि अगाडिको ट्रेनिङहरूमा पनि तपाईँहरूलाई बताउँछौँ यदि तपाईँ अगाडि कन्टिन्यू गर्नुहुन्छ यो बिजनेसलाई। अब हेरौँ, तपाईँ त आफ्नो लाइफ बेटर गर्नु नै हुन्छ, तर यस्ता मान्छे जो डिसेबल हुनुहुन्छ होइन, हामीभन्दा अलिक त्यो हुनुहुन्छ, तर त्यस्ता मान्छेहरूले पनि यो इन्डस्ट्रीले मौका दिएछ, एउटा अपर्च्युनिटी दिएछ, जसले के गरिरहेछ त, अवसर दिएछ, त्यसले उहाँको लाइफ नै चेन्ज गरिदिएको छ। टर्निङ पोइन्ट मैले भनेको थिएँ नि, धेरै यस्ता मान्छे छ जसलाई के गर्छ, उसको लाइफमा टर्निङ पोइन्ट ल्याइदियो यो बिजनेसलाई। जोसँग पैसाको लागि, इन्भेस्टमेन्टको लागि पैसा थिएन, जोसँग नलेज थिएन, तै पनि उहाँहरू यहाँबाट के गरे त, आफ्नो एउटा ग्रोथ गरे, आफ्नो लाइफको नयाँ च्याप्टर ओपन गरे। अब बुझौँ यहाँबाट म एउटा अझै कुरा पनि सोध्छु, यो ठाउँमा म 2 मिनट रुक्छु। कतिजना यहाँ ड्रिमर हुनुहुन्छ? च्याट बक्समा लेख्नुहुन्छ या त ह्यान्ड राइज गर्नुहुन्छ। म हेर्दैछु, हामी 17 जना छौँ। यदि तपाईँ च्याट बक्समा लेख्नुभयो भने म बुझ्छु कि यस, मैले जति पनि अहिले कुरा बुझेँ तपाईँहरूले बुझ्नुभयो होइन भनेको कुरा, र तपाईँहरूले यस ड्रिमर हुनुहुन्छ भने I am a dreamer भनेर लेख्न सक्नुहुन्छ। हामी 17 जना छौँ, हामीले यो कुरा बुझ्नु पर्यो। I think मैले आधा जुन हुन्छ हाम्रो आधी मिटिङ सकिसकेको छ, थोरै बाँकी छ होइन। र यदि म अगाडि कन्टिन्यू गर्नुभन्दा पहिला के हुनु पर्यो त, तपाईँहरूको एन्सर आउनु पर्यो। Thank you so much Lalit sir, you are a dreamer. Yes, जसले क्लेम गर्न सक्छन् I am a dreamer, yes, त्यो मान्छे नै हो। तपाईँ कुनै पनि इन्डस्ट्रीमा जानुहुन्छ नि, कुनै पनि फिल्डमा जानुहुन्छ नि, तपाईँको त्यो ड्रिमले तपाईँको पछाडि छोड्दैन, ठिक छ। सो यस, सबैजनाले त्यो कन्फिडेन्ट हुनु पर्यो, त्यो आफूमा आत्मविश्वास हुनु पर्यो कि हो म ड्रिमर छु र मेरो यो ड्रिम हो। तपाईँ आफ्नो ड्रिममा पनि क्लेम गर्न सक्नुहुन्न भने के को ड्रिम त हो नि। सो that's why हामीले त्यो कुरा भनेर आउनु पर्यो कि हो म यो ड्रिमर हुँ एन्ड मसँग यो ड्रिम छ। यस, जोसँग ड्रिम छ नि त्यो मान्छे हो कि यहाँ ग्रो गर्ने, त्यो मान्छे हो कि अगाडि बढ्ने हो होइन। जोसँग ड्रिमै छैन भने उसले त जे गरे नि केही छैन होइन। Thank you so much everyone. जति धेरै तपाईँहरूको रिस्पोन्स आउँदैछ, मलाई लागिरहेछ मेरो कुरा मैले बुझाउन खोजेको कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। Thank you so much. Now अब मुभ अन गरौँ कि हामीले काम के गर्ने, what is the work होइन। सबभन्दा ठुलो क्वेसन, यदि जो पनि मान्छेले यो सेसन राम्ररी सुन्नुहुन्छ नि, I think यो क्वेसन आउँदैन त्यसको माइन्डमा, तर यदि राम्ररी सुन्नुहुन्न भने हामीले अर्को अर्को मिटिङहरू पनि गर्न सक्छौँ। ओके, सो काम के गर्ने हो भन्दाखेरि काम हामीले सानैदेखि जे गरेछौँ नि त्यही गर्ने हो। सानैदेखि तपाईँले ब्रस गर्नु भएको छ, ब्रस गर्नु छ। तपाईँले सानैदेखि स्याम्पू गर्नु भएको छ, स्याम्पू नै गर्नु छ। सानैदेखि खाने तेल खानु भएको छ, सानैदेखि चिया खानु भएको छ, त्यही गर्नु छ। सब कुरा डेली युजेसको आइटम जति पनि छ, जुन कि एउटा तपाईँले किराना पसलबाट या त भाटभटेनीबाट ल्याउनुहुन्थ्यो, अब के गर्नुपर्छ त त्यही काम हामीले यहाँ भेस्टिजबाट गर्नु पर्यो। त्यति हो, that's it. यति मात्रै काम गर्नु छ, अरू केही पनि काम गर्नु छैन। हामीले मात्र आफ्नो पसल चेन्ज गर्नुपर्नेछ। हामीले त्यही कुरा, हामीलाई एउटा कुरा जुन मनपर्छ त्यही कुरा हामीले अरूले पनि सेयर गर्छौँ नि। अहिले केजिएफ फिल्म लागेछ भने केजिएफ एकदमै राम्रो छ सबैजना हेर्न जाउँ भनेर किन भन्यौँ? किनभने हामीलाई त्यो कुरा राम्रो लाग्यो र हामीलाई राम्रो कुरा अरूलाई बताउनलाई मनपर्छ, त्यही भएर हामीले अरूलाई पनि सेयर गर्छौँ नि त। लाइकवाइज यदि हामीले आफ्नो यहाँ चेन्ज गरेको, आफ्नो एउटा आइटम चेन्ज गरेको कुरा, आफ्नो एउटा बानी चेन्ज गरेको कुरा अरूलाई पनि सेयर गरेछौँ भने यही काम गर्नु छ, अरू के पनि गर्नु छैन कि उहाँलाई अरूलाई पनि यो सिस्टमको बारेमा बताउनु छ र आफू पनि यहाँको कुराहरू युज गर्नु छ। किनभने यहाँ हेर्नु, यदि हामीले सानो तिनो कुनै पनि किराना पसलबाट या त हामीले भाटभटेनीबाट या त मलबाट सपिङ गर्दैछौँ भने त्यहाँ तपाईँको नामको बिल आउँछ? अभियसली आउँदैन। त्यहाँ तपाईँले क्वालिटी प्रडक्ट पाउनुहुन्छ? अभियसली पाउनुहुन्न। डिस्काउन्ट अफर बोनसको कुरै नगरौँ र ग्यारेन्टीको कुरा म ग्यारेन्टी यो लेखेर दिन सक्छु। तपाईँले कुनै पनि पसलबाट हर्लिक्सको या त कुनैको डब्बा ल्याउनु भयो, घरमा आएर खोल्नुहुन्छ र तपाईँलाई थाहा छ यो कुरा बिग्रेको छ, then after तपाईँ त्यो किराना पसललाई रिटर्न गर्न जानु लिँदैन, नो ग्यारेन्टी।
तर तपाईँले हरेक कुरा यहाँ 100% ग्यारेन्टीको साथमा पाउनुहुन्छ। पुख्ता बिल दिन्छ तपाईँको नाममा, क्वालिटी आइटम दिन्छ, discount offer, bonus and income र सबभन्दा ठुलो कुरा इन्टरनेसनल लेभलमा काम गर्ने एउटा बिजनेस अपर्च्युनिटी दिँदैछ। तपाईँले मात्रै नेपालको लागि होइन, तपाईँले 11वटा कन्ट्रीमा काम गर्ने एउटा इन्टरनेसनल बिजनेस प्लेटफर्म नै दिँदैछ तपाईँहरूको लागि। योभन्दा ठुलो कुरा I think के पनि हुँदैन, जहाँ तपाईँले हजारौँ खर्च गरेर बिजनेस एउटा तपाईँले बिजनेसको एउटा इथिक बुझ्नलाई, एउटा एकदमै बिजनेस नलेज लिनलाई हामीले ठुलो ठुलो इन्टरप्रेनियरहरूको के गर्छौँ त मिटिङहरू एटेन्ड गर्छौँ। तर यो बिजनेस प्लेटफर्ममा तपाईँले हरेक कुरा फ्रीमा पाउँदै हुनुहुन्छ। योभन्दा ठुलो कुरा I think केही पनि छैन, हो कि नै? नाउ यतिमै कम्पनी रुक्दैन, यतिमै रुक्दैन, हरेक महिना मोबाइल लकी ड्र दिन्छ। त्यसै गरी तपाईँको बिजनेस गर्ने मौका दिन्छ। यहाँ धेरै यस्ता मान्छेहरू छन् जसले के गर्छ त नेपाली 15 जना हरेक महिना जुन लकी ड्रबाट स्यामसङको स्क्रिनसट मोबाइल जुन चाहिँ हाम्रो पाइरहेको हुन्छ। र धेरै यस्ता एचिभरहरू छ जो कि हाउसवाइफ छन्, होइन? किनभने हामीले त्यही काम गरिरहेछौँ जुन कि डेलीको डेली गरिरहेछौँ। त्यसै गरी अब सबभन्दा ठुलो धमाका, यदि हामी ग्राहक बनेर त्यति काम गर्यो भने ठिक छ, यदि हामी काम गर्न चाहिरहेछौँ भने हामीलाई कम्पनीले एउटा, दुईटा, तिनवटा होइन, यो बिजनेसले हामीलाई 10 टाइपको, 10 टाइप अफ इन्कम दिन्छ, होइन? 10 टाइप अफ इन्कम सोच्नु, हामीले 10 टाइप अफ इन्कममा के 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 गर्न सक्छौँ, जहाँ कि तपाईँले ट्राभल फन्ड, कार फन्ड र हाउस फन्ड, यो तिनवटा फन्ड भनेको कुनै पनि ठाउँमा पाउनुहुन्न, होइन? यो तिनवटाको लागि पैसा बेग्लै, हामीलाई ट्राभलिङ गर्नलाई पनि पैसा दियो, हामीलाई कार किन्नलाई पनि हरेक महिना पैसा आयो, घर बनाउनलाई पनि दियो। यहाँ तपाईँले लोन लिनु परेन, तपाईँले काम गर्नुभयो र त्यो बापत तपाईँको इन्कम आइरहेछ। र यसको ब्रिफ नलेज तपाईँले अगाडिको जुन हुन्छ हाम्रो फर्दर ट्रेनिङ त्यसकोमा पनि पाउनुहुन्छ। अब सुन्नु मेरो कुरा, यहाँबाट हामीसँग दुईटा अप्सन छ, यहाँबाट हामीले डिसाइड गर्न सक्छौँ। दुईटा अप्सन छ, या त तपाईँ हामी मरिमरि जे पनि काम गरेर त्यो किराना पसललाई पैसा दिने हो हरेक महिना, या त त्यही किराना पसललाई पैसा दिने जुन पैसा छ त्यही पैसाले हामी कमाउन सक्छौँ। सो चोइसेस is yours, होइन? सबैको जनाको चाहना जे छ त्यो तपाईँहरूको पर्सनल चोइसेस हुनसक्छ। या त हामीले यो मिटिङ हेरेर, होइन, जति सुन्यो त्यति त्यति नै राखेर यो मिटिङ हेरेर त्यही किराना पसललाई त्यो धनी बनाउनु छ भने it's okay, होइन? त्यो पैसाले हामीले के गर्न सक्यो भने आफ्नो बिजनेस एउटा स्टार्ट गर्न सक्यो भने ओके। अहिलेको टाइममा तपाईँको 5,000 10,000ले जुन तपाईँको महिनाको खर्च छ त्यतिले कुन बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ अहिलेको टाइममा? कोही मान्छे लेखिदिनु मलाई कि 5,000मा मैले यो बिजनेस स्टार्ट गरेको छु भनेर, कोही पनि छैन। किनभने तपाईँले नर्मल पनि पैसा जुन चाहिँ बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ त्यहाँ 3 लाख, 4 लाख, 5 लाख लाग्छ। तर क्यास टु क्यास अहिले तपाईँ र हामीसँग छ त त्यति पैसा कि हामी बिजनेस स्टार्ट गर्ने? अभियसली छैन। सो हामी जस्तो मान्छेहरूको लागि के हो त यो बिजनेस प्लेटफर्म हो, जहाँ हामीले के गर्न सक्छौँ त जिरो इन्भेस्टमेन्टमा हामीले यहाँबाट बिजनेस स्टार्ट गर्न सक्यौँ। सबभन्दा मेन कुरा अहिलेको टर्ममा हामीलाई शरीरलाई चाहिने कुरा के के हो त? किनभने हामी धेरै कन्सियस भएको छौँ। जबदेखि हाम्रो यो पेन्डेमिक आयो नि त्यति बेलादेखि, कोरोना आएको टाइमदेखि हामी हेल्थलाई लिएर एकदमै एवेयर भएको छौँ। सो हामीलाई बडीले चाहिने कुरा के के हो त? स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खाना। तर हामीले एक्चुलीमा पाउँदै के हो त? यो कुरा आफूले सोच्नु, तपाईँको हेल्थको मात्रै कुरा छैन, तपाईँको फ्यामिलीको हेल्थको कुरा छ। हामीले जताततै हेऱ्यो भने प्रदूषित हावा हुन्छ, खानेपानी राम्रो छैन, होइन? खानको लागि आजभोलि सबभन्दा बढी भनेको फास्ट फुड नै मनपर्छ र राम्रो खाना खान खोज्यो भने पनि त त्योमा विषादी नै खाद्य पदार्थ नै मिलाएको हुन्छ। सो त्यस्तो खानाले हाम्रो बडीले के असर पार्छ त? अभियसली हामी धेरै छिटो नै छिटो के हुन्छ त रोगी हुन्छौँ, धेरै छिटो हामीलाई के हुन्छ त धेरै रोगले ग्रसित गर्छ। र सानो सानो बच्चाहरूमा इम्युनिटीको कमी हुन्छ, सानो सानो बच्चाहरूको एकदमै कपाल खुइलिरहेछ, आँखामा मोटो मोटो चस्मा आइरहेछ, किन? सबै यो खानपानको कारणले गर्दा हो। यदि हामी हेल्थ कन्सियस मान्छे छौँ भने अभियसली हामी के चाहन्छौँ कि म र मेरो लगायत जति पनि मान्छे हो त्यो मान्छे के हो त हेल्दी रहोस् भनेर। सो यहाँ तपाईँले यस्तो आइटमहरू पाउनुहुन्छ जसको के छ त आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट ल्याब रहेको छ, हलाल सर्टिफाइड, WHO certified, ISO certified छ। किन मैले सर्टिफाइड भने? किनकि यहाँ यो मान्यता प्राप्त छ कि तपाईँले जुन पनि आइटम लिँदै हुनुहुन्छ त्यो इन्टरनेसनल लेभलको छ, क्वालिटी छ भनेर। त्यसै गरी सबभन्दा पहिले कन्सियस हुन्छ कहाँ मान्छे? हेल्थमा। हेल्थ is wealth भनेर भन्छ। यदि तपाईँसँग स्वास्थ्य छ भने तपाईँले लाखौँ हजारौँ कमाउन सक्नुहुन्छ। यदि तपाईँ आफू नै स्वस्थ हुनुहुन्न भने तपाईँको अगाडि त्यो पैसाको केही पनि महत्त्व छैन।
कोही मान्छे एकदमै धनी छ, एकदमै धनी छ, धनी छ, तर डक्टरले भनेछ तपाईँले एउटा एउटा पनि मिठो कुरा खान सक्नुहुन्न, तपाईँ पाँच अगाडि गएर अगाडि घुम्न सक्नुहुन्न या त तपाईँ कहीँ ट्राभलिङ गर्न सक्नुहुन्न भने उसको पैसाको के मतलब? या त तपाईँ हामीसँग पैसै छैन, एक रुपियाँ पनि पैसा छैन, तर हेल्दी छौ भने त्यो हेल्थको के मतलब? सो दुवै कुराको ब्यालेन्स हुनु एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट। सो अहिलेको टाइममा यदि हामी हेल्दी बस्न चाहन्छौँ, यो एकदमै इम्पोर्टेन्ट कुरा छ कि तपाईँ हेर्नु, मैले भने नि, तपाईँ जुन पनि फिल्डमा हुनुहुन्छ नि, it doesn't matter, knowledge is matter, knowledge matter गर्छ। तपाईँ जहाँ पनि हुनुहुन्छ नि, यो नलेज हामीलाई कहिले पनि दिँदैन। यो इन्डस्ट्रीमा नआउन्जेलसम्म मलाई सप्लिमेन्ट भनेको के हो, यस्तो पनि कुरा हुन्छ भन्ने मलाई थाहा थिएन, तर एक्चुलीमा हुँदो रहेछ होइन। सप्लिमेन्ट भनेको हाम्रो खानाको परिपूरक। हामी एक दिनमा 46 टाइप्स अफ न्युट्रिएन्ट्स चाहिन्छ हाम्रो बडीलाई, तर हामीले दिएको छौँ त? छैनौँ। हामीलाई कस्तो खाना मनपर्छ त? धेरै तेल भएको, धेरै मसला भएको, धेरै नुन भएको। तर त्यसले के गर्छ त? त्यसले के गर्छ? हाम्रो बडीले हानि पुर्याउने काम गर्छ। तर त्यसपछि कहाँ जान्छौँ हामी? डाक्टर कहाँ। सो डक्टरले के भन्छ? तपाईँले आफ्नो बडीको ख्याल राख्नु भएको थियो, धेरै मसला नखानु, ग्यास्ट्रिक हुन्छ, धेरै मसला नखानु, के हुन्छ त? किडनी खराब हुन्छ, पथरी हुन्छ। किन भन्छ त? त्यसपछि हामी रियलाइज गर्छौँ। त्योभन्दा यदि prevention is better than cure भनेर हामी पढेछौँ, त्योभन्दा पहिले यदि हामीले आफ्नो बडीको ख्याल गऱ्यो भने I think त्यति धेरै जुन रोगहरू छ त्यो लाग्दैन होइन। सो सप्लिमेन्टले के गर्छ भने हाम्रो बडीलाई एकदमै म्यानेज गर्ने काम गर्छ, हाम्रो बडीलाई रोग व्याधि लाग्न दिँदैन। ग्लाइसेमिक हेल्थ भनेको एउटा यस्तो क्याटेगोरी हो जहाँ के हुन्छ, निम र स्टेभियाले हाम्रो बडीमा कहिले पनि इन्सुलिनलाई बढ्न या घट्न दिँदैन, हामीलाई डायबिटिज हुन दिँदैन। यदि तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँले ग्लाइसेमिक हेल्थको क्याटेगोरीको सामान लिनुभयो, सप्लिमेन्ट खानुभयो भने तपाईँलाई कहिले पनि लाइफमा डायबिटिज हुँदैन। र त्यसै गरी यदि कोही डायबिटिजको पेसेन्ट छ भने उसले लियो भने उसको के छ त? कहिले पनि डायबिटिज बढ्दैन या त घट्दैन, मेन्टेन रहन्छ, इन्सुलिनलाई ब्यालेन्स गर्ने काम गर्छ। त्यसै गरी प्रो हार्टको सेगमेन्ट आउँछ। प्रो हार्टको सेगमेन्टमा के हुन्छ भने हाम्रो मुटु सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मुटु होइन। सो त्यो मुटुलाई हेल्दी राख्ने काम गर्छ प्रो हार्टको सेगमेन्टमा। त्यहाँ के हुन्छ भने फ्लेक्स ओइल, फ्लेक्स ओइल भनेको आलसको तेल, जसले के गर्छ भने हाम्रो मुटुमा रहेको जुन एउटा बोसो बढेको हुन्छ होइन, ब्याड कोलेस्ट्रोल भन्छौँ, त्यसलाई हामीलाई घटाउने काम गर्छ। जुन डक्टरले भन्छ मर्निङ वाक गर्नु, तपाईँको खुन फ्लो राम्रो भइरहेछ छैन या त ब्लड प्रेसर भइरहेछ, that's why भइरहेछ, किनभने हाम्रो खुनमा के भएको छ त? चर्बी बढेको हुन्छ। सो फ्लेक्स ओइलले के गर्छ त? त्यो हुन दिँदैन। एलआरजी 9ले हामीलाई इनर्जी ल्याउने काम गर्छ, हाम्रो बडीलाई जुन हुन्छ बडीको ब्लडलाई फ्लो गर्ने काम हुन्छ। र कोएन्जाइम Q10ले के गरेर हुन्छ भन्दाखेरि हामी जति पनि 30 इयर्स एबभ छ उसको बडीमा, या त हाम्रो मम्मी या त हाम्रो बाबा जति पनि छ 30 इयर्स एबभको, उहाँहरूको बडीमा कोशिका बनाउने काम गर्छ, किनभने हाम्रो बडी त सेलबाट बनिएको हो कि नै। सो त्यही भएर हामीलाई के गर्छ त? त्यो कोशिका बनाउने काम गर्छ कोएन्जाइम Q10ले। त्यसै गरी यदि म डिटक्स एन्ड रिजुभिनेसनको कुरा गर्छु भने डिटक्सले के गर्छ भन्दाखेरि सबभन्दा फर्स्ट कुरो हामी नुहाउँछौँ किन त? हामी आफ्नो बडीलाई हरेक दिन किन नुहाउँछौँ? हामी 16 जना छौँ, भन्नु त कोही पनि मलाई कि हामी किन नुहाउँछौँ? हरेक दिन किन नुहाइरहेछौँ? हरेक दिन के को लागि नुहाउँछौँ त? मुख धुन्छौँ, किन धुन्छौँ त? त्यो कुरा मलाई च्याट बक्समा लेख्नु त। यदि मेरो कुरा यो सप्लिमेन्टको बारेमा बुझिराख्नु भएको छ भने I needs to know यदि रियली यो धेरै नै इम्पोर्टेन्ट कुरा छ, किन मैले टाइम दिइरहेको छु, यही कारण हो कि कसैको पनि हेल्थ छ नि, हेल्थ is important भनेर। सो हामी किन नुहाउँछौँ यो कुरा भन्नु त कोही पनि तपाईँहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ। म च्याट बक्स अन गरेको छु अहिले, एनी वान लेख्न सक्नुहुन्छ हामी किन नुहाउँछौँ? ओके जितबहादुर सर, सफा हुनलाई, सफा स्वस्थ हुनको लागि। Lalit sir, okay okay, obviously सफा हुनलाई, स्वस्थ हुनलाई र हाम्रो बडी माथिमा जति पनि ब्याक्टेरियाहरू हुन्छ होइन, हामी बाहिरबाट आएपछि जति पनि ब्याक्टेरियाहरू हुन्छ उसलाई निकाल्नलाई हो, सफा गर्नलाई। सो डिटक्स त हामी माथिबाट गरेर हुन्छौँ साबुनले। अब सोच्नु त हामी त्यो साबुन भित्र आफ्नो बडीभित्र हाल्न सक्छौँ त डिटक्स गर्नलाई? त्यो डिटर्जेन्ट हाल्न सक्छौँ त? त्यो त होइन नि हाम्रो बडीभित्रको लागि। सो हामी बडीभित्र कसरी आफ्नो बडीलाई हेल्दी राख्ने त? हाम्रो किडनीलाई, हाम्रो मुटुलाई कसरी अब स्वस्थ राख्ने त? सो डिटक्सले के गर्छ त? हाम्रो बडीलाई प्युरिफाई गर्ने काम गर्छ, विकार निकाल्ने काम गर्छ। तपाईँ डेलीको डेली जुन बाहिर जानुहुन्छ, जति पनि पोल्युसन तपाईँको भित्र गयो त्यो कहाँ गएर बसिरहेछ तपाईँ र हाम्रो मम्मी बाबा एउटा एजमा आइसक्दाखेरि हामी सोच्छौँ कि कहिले पनि हाम्रो मम्मी बाबाले केही नहोस्, तर हामी कहिले पनि सोच्छौँ कि हामी आफ्नो मम्मी बाबाको जति पनि अहिलेसम्ममा एउटा डिटोक्सिफिकेसन थियो त्यो गरेको छैनौँ भने हामी डिटक्सको फुट प्याच त दिन सक्छौँ। फुट प्याचबाट के गर्छ भने यदि तपाईँले लगातार 5 दिन लगाउनु भएको छ भने तपाईँको खुट्टाबाट सबै बडीको विकारहरू निकालिदिने काम गर्छ। सो यो कुरा हो कि हामी आफ्नो हेल्थ आफ्नो हातमा हुन्छ र आफ्नो फ्यामिलीको हेल्थ पनि तपाईँको हातमा छ, यदि तपाईँ घरको रिस्पोन्सिबल मान्छे हुनुहुन्छ भने। त्यसै गरी यहाँबाट फिटनेस र डाइटको कुरा आउँछ, प्रोटिन पावरहरू हुन्छ, जुन कि प्रोटिन हरेक दिन मान्छेले चाहिरहेको हुन्छ, होइन? सो यो कुराहरू पाउन सक्छौँ। त्यसै गरी सबभन्दा इम्पोर्टेन्ट क्याटेगोरी नि म बुझ्छु कि अहिलेको टाइममा सबभन्दा इम्पोर्टेन्ट क्याटेगोरी भनेको तपाईँको वुमन हेल्थ हो, होइन? हाम्रो घरको दिदी बहिनी महिला जति पनि हुनुहुन्छ नि, उहाँ ब्याकबोन हुनुहुन्छ हाम्रो घरको। तपाईँ इमेजिन गर्न सक्नुहुन्न उहाँहरूको बिना तपाईँहरूको लाइफ, हाम्रो लाइफ कस्तो हुन्छ, हाम्रो मम्मी बिना हाम्रो लाइफ कस्तो हुन्छ। सो यदि हामी उहाँहरूको केयर गरिरहेछौँ भने शतावरी भनेको जडीबुटीको एउटा रानी भनेर भन्छ शतावरीलाई। सो यदि हामी आफ्नो दिदीबहिनीहरूको केयर गर्छौँ भने उहाँहरूको पिरियड्सहरूको लागि उहाँहरूको पिरियड्स मेन्टेन रहोस्, भोलि गएर उहाँहरूको पिरियड्समा कहिले पनि केही पनि खराबी नआओस्, हर्मोनल डिसब्यालेन्स नहोस्, जति पनि कुरा हुन्छ नि हामीले शतावरी म्याक्स र क्याल्सियम दिएर आइरनको सबभन्दा बढी जरुरी भनेको केटीहरूलाई महिलाहरूलाई नै हुन्छ, होइन? सो शतावरी म्याक्स दिन सक्छौँ उहाँहरूलाई पहिलेदेखि खानालाई, होइन? अहिलेदेखि राम्रो हुनुहुन्छ, राम्रोमा खायो भने झन् राम्रो हुन्छ उहाँहरूको लागि। शतावरी म्याक्स भनेको हाम्रो एकदमै राम्रो केटीको बडीको लागि एकदम राम्रो जोइन्ट्स एन्ड बोन छ। यदि हामी हाम्रो गठिया बातहरू भइरहेछ या तपाईँको वंशमा पनि कसैको लागि भइरहेछ भने तपाईँको यदि 40-30 वर्ष हुनुभयो भने त्यति बेला हुने चान्सेस हुन्छ धेरै मान्छेहरूलाई। त्यति बेला तपाईँ डक्टरलाई लाखौँ रुपियाँ दिनुभन्दा राम्रो अहिलेदेखि यदि तपाईँले क्याल्सियम खाँदै हुनुहुन्छ भने तपाईँले के भयो त मार्केटभन्दा धेरै नै राम्रो क्याल्सियम भयो र तपाईँको बोन्सलाई स्ट्रङ गर्न पायो। र इम्युनिटी बुस्टर्स भन्ने कुरा नि यो इन्डस्ट्रीको तपाईँको 18 साल भइसक्यो, तर 18 सालदेखि इम्युनिटी भन्ने कुरा आइरहेछ। तर हामी कतिखेर बुझ्यौँ, जतिखेर कोरोना आयो नि, जो जो मान्छेले सोले कि डोले भनेर भनिरहेको थियो नि सबैको डोले निस्किहाल्यो। किनभने कोरोनाले बतायो कि इम्युनिटी is the must, जोसँग इम्युनिटी छैन त्योसँग केही पनि छैन भनेर हो नि। सो यदि हामी इम्युनिटी स्ट्रङ गर्न चाहन्छौँ भने यहाँको जुन सेगमेन्टहरू छ स्पिरुलिना, नोनीहरू लिन सक्छौँ, एलोभेरा, आम्ला, जुन हामी एलोभेरा आम्ला जुन भाइरसको टाइममा लिइरहेको थियौँ होइन, काढा लिइरहेको थियौँ, तातो पानी लिइरहेको थियौँ, एक दिनमा इम्युनिटी भन्ने कुरा बन्दैन। यदि एक दिनमा बन्थ्यो भने हाम्रो जुन छ भ्याक्सिन एक दिनमा आइहाल्थ्यो। यति धेरै साइन्टिस्टहरू लागिरहेको थियो, किन एक साल लाग्यो त? किनभने इम्युनिटी भन्ने कुरा एक दिनमा बन्दैन। अहिलेदेखि हामीले यो कुराहरू लिइरहेछौँ भने हाम्रो हेल्थ राम्रो हुन्छ पछि गएर। अब हेल्थको सेगमेन्ट गइसक्यो, अब म तपाईँलाई थोरै एकदमै कम टाइम दिन्छु। पर्सनल केयरमा तपाईँको हाम्रो बडी, स्किन, हेयर सम्बन्धी जति पनि आइटम तपाईँ मार्केटमा हेर्नुहुन्छ सबै पाउनुहुन्छ यहाँबाट। त्यसै गरी तपाईँको हेल्थ फुड आउँछ, हेल्दी फुडमा तपाईँको खानेकुरा आउँछ, जति कुरा पनि छ। सबभन्दा नि रोग आउने कुरा के हो भन्दाखेरि खाने तेल। हामीले खाने तेलमा नि 50 रुपियाँ 100 रुपियाँ बचाएर के सोच्छौँ कि धेरै तिर मारिहाल्यौँ, तर त्यही कुरा गएर हाम्रो किडनी खराब भयो, भोलि गएर हाम्रो मुटु खराब भयो भने डाक्टरले लाखौँ रुपियाँ दिनलाई पुग्छ होइन, लोन लिएर पनि भए पनि त्यो मान्छेले बचाउँछ। तर यो सोच्दैन यदि मैले आफ्नो खाने तेल राम्रो युज गरेको भए आज यो कन्डिसन आउँथेन भनेर। सो राइस ब्रान्ड ओइल भनेको तपाईँको चामलको भुसाले बनिएको तेल हो, एकदमै राम्रो प्योर तेल जुन कि अहिलेको टाइममा सबभन्दा राम्रो रहेको छ, जहाँ कि तपाईँको मुटुको लागि, किडनीको लागि, लङ्सको लागि र ग्यास्ट्रिक्सको लागि एकदमै राम्रो रहेको छ। र जहाँ तपाईँको 6 लिटर 5 लिटर तपाईँको घरमा लाग्छ, त्योभन्दा कम लाग्छ तपाईँको राइस ब्रान्ड ओइल, 3 लिटर 4 लिटरमा काम चलिसक्छ। त्यसै गरी छ तपाईँको ओरल केयर, ज्ञानो टुथपेस्ट भनेको एउटा यति राम्रो, जसरी कि तपाईँको हर्ब्सको जडीबुटीको रानी भनेर मैले शतावरीलाई भने नि, त्यसै गरेको जडीबुटीको राजा भनेको ज्ञानोडर्मा हो होइन। ज्ञानोडर्मा जापानमा सबभन्दा जति धेरै हामी तुलसीलाई पूजा गर्छौँ, हामी नेपालमा त्यति नै पूजा गरिन्छ ज्ञानोडर्मालाई जापानमा। सो ज्ञानो टुथपेस्टले के गर्छ त हाम्रो गिजाभित्रको जति पनि छ विकारहरूलाई सबैले निकाल्ने काम गर्छ, गिजालाई स्वस्थ राख्ने काम गर्छ, मुखलाई सफा राख्ने काम गर्छ। त्यसै गरी हार्भेस्ट आयो, हार्भेस्टमा क्लिनिङको आइटम पाइहाल्नुहुन्छ, हरेक कुरा तपाईँको क्लिनिङ आइटम आइहाल्छ। ट्रुम्यान्स भनेको तपाईँ हाम्रो लेडिज, हाम्रो जति पनि जेन्ट्स हुनुहुन्छ, बोइज हुनुहुन्छ, उहाँहरूको कस्मेटिक कलेक्सन। र मिस्टर अफ मिलान भनेको स्पेसल इटालियन कस्मेटिक कलेक्सन हो, जुन कि के छ तपाईँले यहाँबाट यो रेन्ज पाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो कुराको जुन छ एउटा रिजल्ट हेराउँछु कि कस्तो हामी जस्तै कमन म्यानहरूले यहाँबाट रिजल्ट कस्ता पाए भन्दाखेरि यहाँ हुनुहुन्छ हामी जस्तै हुने मान्छेहरू जो यहाँबाट धेरै नै के भयो त रिजल्टहरू इफेक्टिभ पाए, जुन कि हामीले पराए जसो पाउँदैनौँ होइन। कोही पनि हामीबाट बिचबाट आउने मान्छे जो कि एकदमै ग्रसित छ, उसले राम्रो इफेक्ट पाछ भने पक्कै पनि उसले सेयर गर्छ नि त। लाइकवाइज नै उहाँहरूले सेयर गरेर बताएका छन्। अब म सबभन्दा ठुलो कुरा म तपाईँहरूसँग सोध्छु, हामी यो इन्डस्ट्री किन चुज गर्ने त? सबभन्दा ठुलो कुरा किन चुज गर्ने त? फर्स्ट अफ अल कुरा फाइनेन्सियल फ्रिडमको लागि। किनभने हेर्नु, हामी 9 to 5 जब गरिरहेछौँ, तर कति दिन? 60 वर्ष। त्यसपछि पनि मलाई ग्यारेन्टी दिएर भनिदिनु त तपाईँ र हामीसँग पैसा थुप्रै भइदिन्छ? अभियसली हुँदैन। मेरो मम्मीले 48 इयर्स जुन छ नि सरकारी जागिर गर्यो टिचिङको, तर पनि सक्दाखेरि उहाँको हातमा के पनि थिएन सिवाय 5,000 6,000 जुन चाहिँ 12,000 13,000को एउटा पेन्सनको अलावा। र तपाईँलाई लाग्छ कि अहिलेको टर्ममा, अहिलेको टाइममा 12,000 13,000ले लाइफ कट्छ? Obviously not. So अब सोच्नु त 60 वर्षमा गएर तपाईँ र हामीले के चुज गर्ने र 60 वर्षसम्म बाँचिहाल्यो भने पनि त्यो अहिलेको टाइममा धेरै ठुलो कुरा हो, हो कि नै? एउटा टाइम फ्रिडम, तपाईँ र हामी 9 to 5 काम गर्दा गर्दै पनि हामीलाई यो महसुस हुँदैन कि हामी एक दिन पनि छुट्टीमा गएनौँ आफ्नो फ्यामिलीसँग, एक दिन पनि आफ्नो लागि टाइम निकाल्न सकेनौँ होइन। सो टाइम फ्रिडम भन्ने कुरा तपाईँले यहाँबाट पाउनुहुन्छ, हेल्दी लाइफ पाउनुहुन्छ। मैले बताएँ किन हेल्थ सप्लिमेन्टको बारेमा, यहाँबाट स्वस्थ लाइफ पाउनुहुन्छ। प्यासिभ इन्कम कमाउने जरिया हो यो, सबभन्दा राम्रो प्यासिभ इन्कम कमाउने जरिया हो। तपाईँले यहाँबाट सबभन्दा राम्रो बिजनेस प्लेटफर्म पाउनुभयो। र एकदमै इम्पोर्टेन्ट कुरा कि फ्यामिली सेक्युरिटीको पनि कुरा आउँछ यहाँ। फ्यामिलीको सेक्युरिटी यहाँबाट पाउन सक्नुहुन्छ। किनभने मानौँ तपाईँ डक्टरको प्रोफेसनमा हुनुहुन्छ, म्यानेजरको प्रोफेसनमा हुनुहुन्छ, इन्जिनियरको प्रोफेसनमा हुनुहुन्छ भने तपाईँसँग नलेज छ, त्यो क्वालिटी तपाईँमा छ, तपाईँले कमाउनुहुन्छ। यदि तपाईँले केही भयो भने तपाईँको रिप्लेसमेन्टमा तपाईँको फ्यामिली मेम्बरलाई के पनि आउँदैन त्यहाँबाट, अभियसली not. So यदि हामी फ्यामिलीको सेक्युरिटीको कुरा आउँछ भने भोलि गएर कसलाई कुन एजमा के हुन्छ हामीलाई थाहा हुँदैन। हामी माथिबाट निकै हेरिरहन्छौँ, राम्रै हेरिरहन्छौँ, तर कसलाई कुन टाइममा के भइदिन्छ भने त्यो टाइमको लागि हामीले सोचेछौँ कि के गर्ने त, त्यसपछि हाम्रो फ्यामिलीले के गर्ने त, अभियसली not, सोचेको छैनौँ। तर यो इन्डस्ट्रीले हामी पछि पनि हाम्रो जुन चाहिँ फ्यामिलीलाई इकोनोमिकली जुन छ एउटा सपोर्ट गरिएका हुन्छ। र तपाईँले यहाँ बिजनेस गरेर तपाईँ धेरै जति ठुलो बिजनेस बनाउनुहुन्छ त्यति ठुलो बिजनेस तपाईँको फ्यामिली मेम्बरलाई दिन्छ र त्यो बिजनेस बढ्दै जान्छ, तपाईँको फ्यामिली मेम्बरको बिजनेसको इन्कम पनि बढ्दै जान्छ। बाई the way, अब दुईटा स्लाइड छ, म तपाईँहरूलाई एउटा क्वेसन गर्छु। तपाईँ हेर्नु, आज म 20 वर्षको छु, या तपाईँ अब आउने टाइममा के हुन्छ भने तपाईँ आफ्नो घरको रिस्पोन्सिबल पर्सन हुनुहुन्छ या त तपाईँ अहिले नै हुनुहुन्छ। तर अब एउटा कुरो सोच्नु त आफूले, भेस्टिज नगर्ने त अहिलेको टर्ममा कुन यस्तो बिजनेस प्लेटफर्म छ जसले हामीलाई लाखौँ कमाउने एउटा मौका दिइरहेछ? कुन यस्तो प्लेटफर्म छ? यदि तपाईँले नगरे त तपाईँको फ्यामिलीको लागि, तपाईँको लागि कसले गरिदिने? र अहिले नगर्ने हामी यो इन्डस्ट्री भने कहिले गर्ने त? अहिले जब हामीलाई फुल गभर्मेन्ट सपोर्ट छ, फुल हामीले सबै कुरा पाइरहेछौँ र अहिलेको डिजिटलाइज वेमा हामीले नगर्ने, नसिक्ने भने कुन टाइममा हामीले गर्ने? यो डिसिजन म तपाईँहरूलाई आफै छोड्छु, यो डिसिजनको आन्सर म माग्दिनँ तपाईँहरूसँग। नाउ म सोध्छु कि तपाईँहरू जतिजना पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले काम कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला हामीलाई यहाँ जोइनिङ लगाउनु पर्छ। जोइनिङको लागि तपाईँको जुन छ फी लाग्दैन, मात्र नागरिकता या त voter ID card, driving licence मध्ये कुनै एउटा कुराको फोटो, मोबाइल नम्बर पठाइदिनु भयो भने तपाईँले लिङ्क सेयर गरेको मान्छेले तपाईँको जोइनिङ लगाइदिन्छ। त्यसै गरी तपाईँको के हुन्छ भने यो बिजनेस भनेको पोकेट बिजनेस हो। तपाईँ जे पनि काम गर्दै हुनुहुन्छ गर्नु, मजाले मजाले 1 घन्टा 2 घन्टा डेलीको डेली दिनुभयो भने तपाईँले के गर्नुभयो भने आफ्नो बिजनेस, पकेट बिजनेस मोबाइलमा हेर्न पाउनुभयो। मोबाइलको हेल्दी लिभिङ एप डाउनलोड गरेर तपाईँले आफ्नो आइडी पासवर्ड जुन आउँछ, आइडी बनाएपछि त्यो लगइन गरेर पुरो हेर्न सक्नुहुन्छ। Thank you so much everyone. 60 मिनटले कसैको पनि जिन्दगी बदलिँदैन, तर के हुन्छ भन्दाखेरि 60 मिनटमा हामीले यदि सोचेर सम्झेर कुनै पनि डिसिजन लिएको छौँ भने 60 इयर्सको जति पनि मेहनत छ त्यो बचिहाल्छ। हाम्रो 60 इयर्सको जुन छ हाम्रो एउटा लाइफ चेन्ज भइदिन्छ।
Thank you so much everyone. जतिजना पनि हुनुहुन्छ, जाँदा जाँदा यही भन्छु कि हामीसँग अब दुईटा बाटो छ। या त हामीले त्यही सङ्घर्षपूर्ण भएको जुन लाइफ छ, त्यो चुज गर्ने हो, ब्याक टु त्यही लाइफमा हुने भने it's okay, तपाईँ त्यही किराना पसललाई धनी बनाउनु होइन। यदि हामी आफ्नो ड्रिमलाई चेज गर्न चाहन्छौँ भने हामी ड्रिमतर्फ आउन सक्छौँ। यहाँ काम गरेर, यहाँ काम स्टार्ट गरेर हामी आफ्नो ड्रिमलाई चेज गर्न सक्छौँ। Thank you so much everyone. जतिजना पनि आउनुभयो, जतिजना पनि सुन्नुभयो, thank you so much. म लास्टमा सबैजनाले एउटा मात्रै कुरा भन्छु, हेर्नु, सक्सेसफुल मान्छे र अनसक्सेसफुल मान्छेमा नि एकदमै सानो पातुलो धागा जस्तो नि एउटा कमी हुन्छ, ठिक छ? सो अनसक्सेसफुल मान्छे कस्ता हुन्छ भन्दाखेरि फर्स्ट अफ अल यस्ता हुन्छ जोसँग डिसिजन मेकिङ क्षमता हुँदैन, ठिक छ, जसको डिसिजन अरू अरूले लिइरहेको हुन्छ। सेकेन्ड मेन यस्ता मान्छे हुन्छ जसलाई आफूमाथि नै बिलिफ हुँदैन, जसले आफूमाथि नै बिलिभ गरेको हुँदैन कि हो, मबाट पनि यो काम हुन सक्छ र म पनि गर्न सक्छु। र थर्ड वान यस्ता हुन्छ जो त क्युरिसिटी हुन्छ होइन, जोमा एकदमै मेहनत गर्ने लगनशीलता हुन्छ, तर उसले प्लेटफर्म पाएका हुँदैन, ठिक छ? र जुन सक्सेसफुल मान्छेको मैले कुरा गरेँ, जो यो तिनटै कुराको माथि हुन्छ होइन, जसले के गर्छ भने कुनै पनि अपर्च्युनिटी आउँदाखेरि उसलाई ग्र्याब गर्छ र ऊमा काम गर्नलाई आफ्नो हार्डवर्क दिनलाई रेडी हुन्छ। किनभने यदि हामी कम्फर्ट जोनमै बसिरह्यो भने कहिले पनि हामी चेन्ज ल्याउन सक्दैनौँ। यदि लाइफमा चेन्ज ल्याउनु छ भने केही न केही हाम्रो काममा पनि चेन्ज ल्याउनु पर्यो। Thank you so much everyone. आजको जुन हाम्रो न्यू गेस्टको मिटिङ थियो, म यहीँ सकाउँछु। जतिजना पनि हुनुहुन्छ, आफ्नो लिङ्क सेयर गरेको सर म्यामलाई कन्ट्याक्ट गर्नुहोला, फेरिदेखि कुरा गर्नुहोला। Thank you so much. हाम्रो यो मिटिङ अझै पनि भइरहेको हुन्छ र यदि केही कुरा बुझ्नु भएन भने अर्को अर्को मिटिङहरूमा पनि तपाईँहरू जोइन भएर बुझ्न सक्नुहुन्छ। Thank you so much everyone, once again thank you so much.